खोलाको किनारमा टहरो जस्तो देखिने एउटा सानो एकतले घर छ। त्यही घरभित्र दुईवटा थाकेका आँखाहरू अझै पनि कसैको प्रतीक्षामा टोलाइरहेका छन्। ती आँखाहरू हुन् जीवनका 72 वर्ष सङ्घर्ष, अभाव र पीडासँग लड्दै बिताएका बेसहारा वृद्ध दम्पतिका। कहिल्यै आफ्नो आँगनमा सन्तानको हाँसो गुन्जिएन, कहिल्यै बुबा वा आमा भन्ने मिठो आवाज सुन्न पाएनन्। जीवनभर सन्तानको सपना साँचेर दिन गने, रात कटाए, तर त्यो सपना कहिल्यै यथार्थ बनेन। आज जीवनको अन्तिम घडीमा उनीहरू डाँडापारी अस्ताउँदै गरेको घाम झैँ मौन, निराश र ओझेल पर्दै गइरहेका छन्। निसन्तान हुनुको पीडाले उनीहरूको सम्पूर्ण जीवनलाई सुनसान बनाइदिएको छ। रोल्पा गङ्गादेव गाउँपालिका वडा नम्बर 3 बडाढुङ्गाका नोखबहादुर केसी आज खुट्टाको गम्भीर घाउका कारण ओछ्यानमा थलिएका छन्। समयको निर्दयी प्रहारले उनीहरूबाट घर, जग्गा र सम्पत्ति सबै खोस्यो। अन्तत खोलाको किनारको ऐलानी जग्गामा बनाइएको एउटा सानो झोपडी नै उनीहरूको अन्तिम आश्रय बन्यो। त्यो घर होइन, जीवनका असह्य पीडा, आँसु र एक्लोपनको मौन साक्षी हो। वृद्ध भत्ताको थोरै रकमले जसोतसो बलिरहेको जीवनको दियो अहिले रोगले निभाउने अवस्थामा पुगेको छ। औषधि किन्ने पैसा छैन, उपचार गराउने सामर्थ्य छैन, सहारा दिने आफ्ना कोही छैनन्। भोक, रोग र अभावको त्रासबीच उनीहरू हरेक बिहान बिउझिन्छन्, तर साँझसम्म बाँच्न सकिन्छ कि सकिँदैन भन्ने अनिश्चिततामै दिन बिताइरहेका छन्। सायद संसारका लागि उनीहरू सामान्य दुईजना वृद्ध मात्र हुन्, तर उनीहरूका आँखा आज पनि मानवताको उज्यालो खोजिरहेका छन्। उनीहरूका काँपिरहेका हातहरू आज भगवान रूपी दाताहरूसँग एउटा मात्र बिन्ती गरिरहेका छन्, हामीलाई मर्नुअघि केही सहजताका साथ बाँच्न सहयोग गरिदिनुहोस्। यदि तपाईँको सानो सहयोग, सानो करुणा वा सानो साथले यी वृद्ध दम्पतिको बाँकी जीवनमा एक छाक खाना, एउटा औषधि, केही आशाको किरण थप्न सक्छ भने कृपया मानवताको हात अघि बढाउनुहोस्। कसैको जीवनको अन्तिम अध्यायलाई पीडाले होइन, करुणा र मायाले सुन्दर बनाउने अवसर सधैँ पाइँदैन।
दर्शकवृन्द, यहाँहरू सबैलाई हार्दिक नमस्कार। हामी एक वृद्धको घरमा छौँ। सानो घर छ, एकतले घर। उहाँको सहारा पनि कोही हुनुहुन्न खासमा। उहाँहरू चाहिँ जीवनभर निसन्तान बस्नुभयो। प्रकृतिले पनि उहाँलाई ठग्यो जस्तो लाग्छ। र यदि कतै भगवान् छन् भने पनि भगवान्ले चाहिँ उहाँलाई सन्तानको वरदान दिनु भएन। र आज चाहिँ 72 वर्षको उमेरमा चाहिँ आउनुभएको छ र 72 वर्ष पुग्दाखेरि उहाँले एउटा रोगबाट चाहिँ जुधिराख्नु परेको छ। डक्टरले भनेअनुसार चाहिँ उहाँको त्यो ब्लड सर्कुलेसनमा अथवा न्युरो सम्बन्धी, यो नसा सम्बन्धी समस्या भइसकेपछि ब्लड सर्कुलेसन नहुँदा उहाँको त्यो घाउहरू पाक्ने त्यस्तो खालको समस्याहरू चाहिँ हामीले देखिरहेका छौँ। अहिले चाहिँ सहाराको रूपमा केवल आमा हुनुहुन्छ। आमाको सहारा उहाँ हुनुहुन्थ्यो, बुवा हुनुहुन्थ्यो र त्यो बाहेकको सहारा उहाँसँग छैन। सम्पत्तिका नाममा हामीले हामीलाई देखिरहेका छौँ, उहाँ एउटा ऐलानी जग्गामा आएर बस्नुभएको छ। विभिन्न कारणवश भएको घर जग्गा पनि उहाँले बिक्री गरेर चाहिँ सम्पत्ति विहीन हुनुपरेको अवस्था चाहिँ छ। तसर्थ उहाँ धेरै समय यो रोगका लागि चाहिँ उपचारका लागि सहरमा पनि जानुभयो, हस्पिटलमा जानुभयो, तर चाहिँ उपचार हुन सकेन, मतलब निको हुन सकेन। र डक्टरहरूको सल्लाह के छ भने अलिकति राम्रो हस्पिटलमा गएर चाहिँ यसको अपरेसन गरेपछि मात्रै उपचारको सम्भावना छ भनेर चाहिँ भनिराख्नु भएको हुनाले आमाहरूले चाहिँ बुवाहरूले एउटा याचना के गरिराख्नु भएको छ भने यहाँलाई चिन्ने हामी जति छौँ इष्टमित्र, दाइ भाइ, नजिकका छरछिमेका साथीभाइहरूले चाहिँ उहाँलाई सहयोग गरौँ र अपरेसन गर्ने एउटा वातावरण बनाऊँ। बेसहाराको सहारा बन्नका लागि म सबैलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यहाँहरू सबै चाहिँ जति सकिन्छ यहाँलाई चाहिँ अलिकति सहयोग गरौँ र उपचारको एउटा वातावरण बनाऊँ भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। बुवाको नाम चाहिँ?
नोकबहादुर केसी।
तपाईँहरूको छोराछोरी कोही हुनुहुन्न?
नै।
पहिलेदेखि नभएको?
नभएको।
ए, तपाईँहरूसँग त्यो तपाईँहरू दुईजना मात्रै हो परिवारको हिसाबले, होइन त?
दुईजना मात्रै भयौँ अहिलेसम्म।
दुईजना मात्रै हुनुहुन्छ।
परिवारमा मध्ये एक
तपाईँ कति वर्ष हुनुभयो अहिले?
72 वर्ष भएँ।
आमा चाहिँ
म पनि त्यति भएँ,
त्यति हुनुभयो। तपाईँहरूको बच्चै नभएको कि खास के भएको?
नभयो
नभएको।
कति नभयो।
ए, अनि बुवालाई यस्तो बिरामी कहिलेदेखि सुरु भयो?
बिरामी सुरु भए अहिले 3 वर्ष 4 महिना भए, 3 वर्ष 4 महिना भए।
3 वर्ष भइसक्यो, 4 महिना। यो बिचमा उपचार गराउनु भएन बुवालाई?
उपचार गऱ्यौँ एकचोटि, दुईचोटि, तिनचोटि नेपालगञ्ज ल्यायौँ, फेरि तिनचोटि कोलपुर, हामी चाहिँ दुईचोटि खजुरा, दुईचोटि घोराई, हामी चाहिँ यही खलङ्गापुर सल्यानमा दुईचोटि, हामी चाहिँ त्यहाँ श्रीनगर दुईचोटि, त्यति त्यति गऱ्यौँ थियो।
हजुर। ए, सुरुमा कस्तो समस्या थियो यहाँलाई? यो खुट्टा पाक्ने अथवा हिँड्न नसक्ने, दुख्ने केही समस्या के थियो भन्नु त लक्षणहरू?
पहिला यो पाक्ने भएन, उमै पाए दुख्यो, यहाँ कन्नु पछाडि दुख्यो, त्यहाँबाट यिनी माथि पाए खुट्टा दुख्या, हामी तिनी खुट्टा दुख्दै दुख्दै गरे।
हजुर।
हामी चाहिँ यहाँ तल आँप भेटियो यहाँ तल पैतुलामा, है त्यहाँ यो पछाडि पैतुलो फुट्यो, अगाडि तिनी औँठा फुटे, हामी चाहिँ यिनी औँठा फुटेपछि यिनी चाहिँ पाक्ने सम्भावना भएका छन्।
सुरुमा त प्रेसरको कारण
यति उपचार गऱ्यौँ, केही सन्चो भएन।
अहिले डाक्टरले के भन्नुहुन्छ त? यो उपचार हुन्छ भन्नुहुन्छ कि हुँदैन भन्नुहुन्छ कि यसको उपाय के छ?
डाक्टरले पहिला यो एक ठाउँ नेपालमा गएपछि अरे तुलसीपुर यो त सन्चो हुँदैन, तुलसीपुर सिटीमा त सन्चो हुँदैन, यो त खुन जम्या आउँछ यस्तै हो भने। हामी चाहिँ उहाँ गएपछि खजुरा गएपछि खजुरा डाक्टरले नसा सम्बन्धीको यो यहाँ नेपालमा मभन्दा बढी कोही छैन, अनि यो ऐचेल यो औषधि खाऊ र सन्चो हुन्छ, पछि यो सन्चो भयो भने मैले हिँड त्यो अस्पतालको काठमाडौँका अस्पतालको नाउँ वीर अस्पतालमा लिन त्यहाँ अपरेसन गरे भने
वीर अस्पताल
अपरेसन गर्नुपर्छ भन्थे,
भने।
खजुरा डाक्टरले भने।
अनि अपरेसन किन गर्नु भएन?
अब लिने भने अब अस्ति पुरा गए हामी चाहिँ पैसा पुगेन, पैसा नपुगेपछि कस्तो जाने,
पैसै छैन त्यसो भए। पैसा अभावले गर्दाखेरि तपाईँले चाहिँ उपचारमा लान सक्नु भएन।
सकिया पैसा अभाव भयो,
ए, तपाईँहरूसँग मैले यसो हेर्छु यहाँ सानो सानो घर छ जो पनि एउटा खोलाको छेउमा, अनि तपाईँसँग लालाबाला केही पनि देखिरहेको छैन हामीले।
केही छैन पाल्या
के छ त तपाईँहरू बस्ने उपाय, खाने बस्ने के गरेर उपाय गरिराख्नु भएको छ?
खाने बस्ने त उपाय केही छैन, अनि अलि भत्ता दिन्छ त्यसैले भइजान्छ।
त्यही भत्ताले खाने बस्ने भन्नुहुन्छ, तर त्यो भत्ताले तपाईँहरूलाई उपचार गर्न पुग्दैन होइन?
यो उपचार भएन अनि भत्ताले पुगेन,
पुगेन। तपाईँहरूको सहाराको रूपमा एक आपसमा एक तपाईँहरू मात्रै हो, अरू कोही पनि छैन सहारा। अब
कोही नै
बुवा तपाईँ भन्नुहोस् त, खास तपाईँलाई के समस्या भइरहेछ अहिले? दुख्ने पनि गर्छ?
दुख्ने बेपत्तै दुख्छ, सिर्किने भत्किने अनि यो हुने यो हुने
इच्छा शून्य छन्,
फेरि यो खुट्टा त्यस्तै भने चाहिँ बाँच्दैन भन्छ डाक्टरले।
दुईटै खुट्टा त्यस्तो हुने देखिन्छ?
दुइटै शून्य,
भन्यो यो हुने सर्यो भने चाहिँ यहाँमा सर्यो, यो हुने यहाँको यो सर्यो भने चाहिँ यो फुट्यो भने चाहिँ बाँच्दैन भन्ने डाक्टरले।
छोरीको शून्य
त्यसो त्यसलाई छिटो उपचार गर्नुपर्छ भन्ने नै भयो। यसको क्यान्सरको समस्या छ कि छैन यसमा?
क्यान्सर छैन भने डाक्टरले। त्यही खजुराकै हो,
कहिले जानुभयो?
आजसम्म छैन भने अब के भन्ने हुन्, अलि ठुला ठाउँमा गएपछि
कहिले जानुभयो?
ऐचलै हो, ऐचलै हो भन्नाले के महिना जेठमा हो, जेठमा हो,
अब गएपछि साउनमा हुने होला।
जेठमा जानुभएको थियो पहिला?
जेठमा जेठमा जेठैमा हो।
ए, जेठमा जानुभएको थियो।
अस्ति पुरा जेठ हामीन गए हम, चाहिँ असार साउन लाग्यो, अब 3 महिना हुन लाग्यो। औषध त खाइरहेका छौँ फेरि त्यो
तपाईँहरूको सम्पत्तिका नाममा तपाईँहरूसँग भएको घर जग्गा कति छ?
यही हो घर जग्गा, यो छ यहाँतिर बस्यो, यो बारी हो यही,
हिजो त हिँडेन छ उता माथिल्लो
यही हो।
त्यो पनि छैन, ऊ छैन, ऐलानी हो।
ए, त्यस्तै आएर बस्नुभयो। तपाईँहरूको
ऊ घर पारी छ, यहाँ काल्न थियो, काल्नबाट काल्ना छेउमा बस्यो।
पारी घर जग्गा छ कि छैन?
छैन, बेचिले बेची खायो।
केही पनि छैन।
छैन घर जग्गा केही छैन उता भए त यति हो हितको,
ए,
जति भए पनि हितेन चल त तरकारी लाउने यति छ, यही हो
त्यसो भए तपाईँहरूको घर जग्गा पनि सम्पत्तिको नाममा अरू केही पनि छैन।
नै,
यो घर जग्गा पनि अहिले नै म पछि आएर बस्नु भएको रहेछ होइन?
यही हो बस्ने बासभरि।
कसैले सहयोग गर्छौँ त भन्न भने हुनाले
4-5 वर्ष बचे पनि हामी त गरी खानै सकिँदैन।
हो, 70-72 वर्ष भनेपछि त उमेर अवस्थाले त बरु अझ हिँड्ने घुम्ने अब रोग नलागे त ठिकै हुन्थ्यो कि होइन, अब गाह्रो हुने भयो।
नै लास्ट लास्ट भइसक्यो अब।
के हुने रहेछ त तपाईँहरू कस्तो सम्झिनुहुन्छ जीवन, जो कि अहिले 72 वर्षको उमेरमा आउनु भएको छ, तपाईँहरूसँग सन्तान पनि हुनुहुन्न खासमा, अनि दुःखले च्यापिरहेको छ, यो दुःखको
यदि उपचार
अँध्यारो अँध्यारै छ, अरू उज्यालो कहाँबाट हुनु हो?
यस्तो अवस्था हुने बेला तपाईँले के सोच्नुहुन्छ, तपाईँहरू जीवन के हो जस्तो लाग्छ?
अँध्यारै अँध्यारै, रात पनि अँध्यारै, दिन पनि अँध्यारै हुन्छ मेरो लागि त। यसलाई भने यसलाई पनि त्यही त होला। आमासँग बस्ने जस्तो पनि मन लाग्ने खान्छ।
भाग्यको खेल पनि के है।
भाग्यको खेल त भयो त। गएँ जान त गएँ, सबै ठाउँ गएँ, गोवा त भयो।
इष्टमित्र दाइ भाइ कोही गाउँघरका अरू टाढा इष्टमित्र कोही देश भए पनि त्यही सहयोग गरी पाऊँ। केही दिनलाई बाँच्नको लागि दुईजना मात्रै छौँ, सहारा छैन। हामी केही औषधि गर्न लागि कोही इष्टमित्र हुनन्, दाइ भाइ हुनन्, कोही हुनन्, त्यही सहयोग गरी पाऊँ।
औषधि गर्न सकिहाल्यौँ हामीले।
ठिक छ। बुवा भन्नुहोस् त तपाईँले पनि।
अलिअलि भयो, पैसा सकियो। अब केही औषधि गर्नै पर्ने, काठमाडौँ जानुपर्ने, पैसा छैन। केही सहयोग गर्नु सक्दो सहयोग गर्नुहुन्छ कि केही दिन बाँच्यो भने रोगमुक्त हुन्छु कि भन्ने आशामा छु।
त्यो बाँच्नलाई एउटा सुखका साथ बाँच्न पाएपछि पनि त राम्रो हुन्थ्यो है।
राति चिच्याकल्लो हुन्छ, दिन चिच्याकल्लो हुन्छ, 24 घन्टा चिच्याकल्लो। अलि सन्चो भए त अलि खोरे डुरे भए पनि बसिरहे पनि त्यो घाउ नदुख्नु पर्यो।